Guys, welcome back to the vlog and अहिले चाहिँ म मर्निङ वाक जाँदैछु। अनि यस्तो अगाडि चाहिँ लेखक आएको छ, अनि हजुरहरूले पुरा देख्नुहुन्न। अब यस्तो उता त्यो कभरहरूतिर जाउँ। रनिङ गर्दैछु अनि पछाडि लेखक छ, अगाडि सबै गइसक्यो। म पनि भिडियो बनाउँदै थिएँ क्या। अब भयो, अनि हामीहरू एकै ग्राउन्डमा छौँ। पुगिसकेको छौँ। गाइज, हाम्रो के भन्छ नि, हल्का एक्सर्साइजेसहरू पनि भयो, नर्मल बेसिक। यहाँ लेखक यहाँ छ, के गर्दैछ यहाँ हेर्दा, यहाँ यो यहाँ छ। एन्ड हाम्रो अहिले के गर्यो, हामीले पुसअप गरे, अरू के गर्यो, सिटअप गऱ्यो। अब चिनअपको लागि जाँदैछन्।
जा, चिनअपलाई जा।
जाउँ, केटाहरू यहाँ छन्।
कुन चाहिँ हाड, म एक पुसअप सेट हानेको।
ल, यस्तो छ यार यहाँ, के भन्छ, कबड हलमा के हुँदैछ यहाँ? खेल्दा नि फुटबल।
पुसअप हान्छु म सेट।
ओके, ल फुटबल खेल्दै छन् कबड हलमा। ल पछि कन्टिन्यू गर्छौँ अब। ल स्टार्ट। गाइज, फाइनली हाम्रो के भन्छ नि, फाइनली हाम्रो के भन्दै थिएँ म, सब सकिसक्यो। अब हामीहरू अब चिया खान जान्छौँ एन्ड then घरतिर लाग्छौँ होइन। अब अहिले यस्तोतिर जानु पऱ्यो घरतिर, घरतिर होइन सरी, चिया खान लागौँ। कहाँ जाने? त्रिपुरा जाउने, त्रिपुरातिर लागौँ फेरि। अनि त्यसपछि चाहिँ चिया खाएर अनि त्यहाँदेखि जान्छौँ हामीहरू घर। ल ठिक छ, पछि कन्टिन्यू गर्छु। अनि यस्तो यो यहाँ छ, कसको कार देखाउँदैछु म यहाँ। अनि कबड हलमा के हुँदैछ, कबड हलमा फुटबल खेल्दै थियो। अब क्रिकेट एलबिए यिनीहरूको खोइ के कप चलेको थियो सायद होइन, त्यही हो। गाइज यो पक्र त एकचोटि साथ। सो गाइज हामीहरू चाहिँ पुगिसक्यो त्रिपुरा। अब अङ्कलले चिया अर्डर गर्छौँ अनि त्यसपछि ठिक छ। काका दुई कप चिया एन्ड ल ठिक छ।
एकदम खतरा।
गाइज हामीहरू अहिले घरतिर लाग्दैछौँ एकैचोटि। मेरो क्यामेरा हल्का फोहोर भएको छ, अहिले सफा गर्नुपर्ने छ। हामीहरू अब चिया सिया खाएर त्रिपुरादेखि निस्किँदैछौँ। अब निस्किन्छौँ, घरतिर लागौँ ल। जाउँ हाम्रो ड्राइभर सर अड्डा यहाँ हेर्दा यो यहाँ छ। अनि हाम्रो पुष्पलाल चोक आइहाल्यो। यस्तो घरतिर लागौँ, मैले पछि गरौँ ल अरू सबै कुराहरू त। अगेन एज युजुअल आज ड्राइभर स्ट्यान्ड लगेर गएको थिएँ म उता कबोर्डहरू चाहिँ। अनि त्यहाँ चाहिँ हल्का भिडियोहरू सुट भयो। कस्तो छ भनेपछि यस्तो अब घर पुग्दैछु, घर पुगेर अब खाना बनाउँछु होला मेबी, दाइले नबनाउनु भएको भएपछि चाहिँ। अनि अगर दाइले बनाउनु भएको छ भनेपछि सिधै खाएर रेडी भएर कलेज जाने हो। एन्ड आज त स्कुटी पनि छैन होला मसँग, किनकि दाइ जानुभएको छ नि त। आज दाइको भाइभा छ सायद, प्र्याक्टिकल टाइप। सो त्यही हो। गाइज म रेडी भइसकेँ, अब यस्तो अब जानुपर्छ कलेजतिर। हेर्नु सक्नुहुन्छ ड्रेस अब लुक चाहिँ अब यस्तै हो। म के छ भन्दाखेरि सर्ट र प्यान्ट लगाएको छु, तर के छ भन्दाखेरि कोट हल्का फोहोर छ, कोटलाई चाहिँ ड्राई क्लिन गर्नुपर्ने छ। त्यो चाहिँ अब एक दुई दिनमै हुन्छ। आज त लगाएर गएको छैन, ठिक छ। अनि स्वेटर युज गर्छु होला म आज पनि। स्वेटर पनि अब हल्का फोहोर जस्तो लागिरहेको छ, केही छैन, तर आउटमा लगाउने बेला खै फोहोरै हुने हो। अनि अरू के हुन्छ भन्दाखेरि के पो त भनिरहेको थिएँ, ठ्याक्क बिर्सेँ म। गाइज म अहिले हिँडेर जाँदैछु and my friend will come to pick me up भन्ने हो र त्यही भएर हो। मैले स्कुटी त थियो तर स्कुटी मैले लगेर लिएर आएन, किनकि त्यो आउँदैछ भन्दै थियो। अब आउँदैछ भन्दा लाइक त्यही। अब के भएको छ भन्दाखेरि हेरौँ के कस्तो हुन्छ। म अब हिँडिसकेँ, शान्तिनिकेतनसम्म पुग्छु होला हिँडेर, त्यसपछि चाहिँ उसले ऊ पुग्छ यहाँ and then will go to भन्ने हो र। खै अब I don't know के हुने कस्तो हुने। ल पछि कन्टिन्यू गर्ला। फाइनली एट के भन्छ नि एट कलेज। अब ठिक्क क्लासमा जाउँ, लेट भइसक्यो। मेरो चाहिँ एउटा पिरियड सिद्धियो एन्ड म चाहिँ अझै छतमा आएँ। लाइक मस्त छ क्या, भित्र पनि यस्तो हल्का चिसो टाइपको लागिरहेको थियो क्या। एन्ड ठिक्क सरले छोड्नुभयो। अहिले म्याथको पिरियड थियो एन्ड म्याथमा चाहिँ सर के के पढाउँदै हुनुहुन्छ, मैले त फोर्थ सेमको लागि केही भन्दैन, खालि बेकार अहिले भन्नु, खालि आफूलाई होपलेस बनाउनु छैन। इक्जाम पनि आइसक्यो भनौँ, इक्जाम चाहिँ it's like exam is totally near के, मतलब ओभर। अहिले एप्रोक्सिमेट आज कति गते हो, सायद 28 गते हो नि, अर्को महिनाको 28 गते फिक्स हुन्छ क्या। एक महिना जति छ, ठिक्क एक महिना जति छ क्या, यताउता लगाएर एक महिना बाँकी छ। अब हेरौँ के कस्तो हुन्छ फोर्थ सेमको चाहिँ। अनि अरू कुराहरू के थियो भन्दाखेरि म्याथ सरले पढाउनु भयो। अब यसपछि चाहिँ हिजो त सर आउनु भएको थिएन यो पिरियडको। अब आजको सर आज सरी हिजो चाहिँ यो पिरियडवाला सर आउनु भएको थिएन। अनि आज चाहिँ के गर्छन् थाहा छैन अहिलेसम्म, सिआरले सोधेको छैन मैले। अब इफ आउँछन् भनेपछि जानुपर्ने हो, 15 मिनट लेट आउँछन् हमेसाको सरको, त्यो त हुने केही छैन, ठिक छ। म त त्यस्तो लाइक ओ होइन कि, हामीलाई पनि ठिकै हो। लाइक रेगुलरली कस्तो हुन्छ, एक घन्टाको क्लास हुन्छ एफयुमा, एन्ड एफयु भनेपछि मेरो युनिभर्सिटीमा। अनि कस्तो हुन्छ, एक घन्टा रेगुलर लाइक डाइरेक्टली त्यो पढ्दा पढ्दै लेक्चर सुन्दा सुन्दै या केही हुँदा प्र्याक्टिसिङ म्याथको सब्जेक्टहरूमा चाहिँ ठिकै लाग्छ। अनि अरूमा चाहिँ एक घन्टासम्म लाइक लगातार सुन्नुपर्ने त्योमा चाहिँ झ्याउ लाग्छ, त्यो बुझिँदैन केही पनि मलाई त। अब त्यो भयो। एन्ड म के भनिरहेको थिएँ भनेपछि चाहिँ त्यही त 15 मिनट जति लेट आएपछि केही हुँदैन, ठिक्क 40 मिनट या 45 मिनटको ट्याक्क ट्याक्कमा पढाएपछि ठिक्क हुन्छ क्या। अनि त्यो रेगुलर एक घन्टा लाइक रेगुलर भन्दैछु, लगातार एक घन्टासम्म बोलेको छ बोलेको छ सरले भनेपछि म त भनौँ म सिम्पली केही बुझ्दैन, मेरो खै किन रहेछ म बुझ्दैन सिधै त्यति पढाएपछि। झन् के के सब्जेक्टहरू त बोरिङै लाग्छन् मलाई। मैले हिजो इङ्ग्लिस, हाम्रो इङ्ग्लिस सर धेरै कमाउनुहुन्छ, बट जुन दिन आएपछि पनि लाइक हुन्छ नि खत्रै इम्प्याक्ट दिएर जानुहुन्छ क्या। अनि हिजो सर आउनुभएको थियो, उहाँ चाहिँ यहाँ हाम्रो महेन्द्रनगरमा चाहिँ महेन्द्रनगरको रेडियन्ट भन्ने कलेजमा पढाउनुहुन्छ सायदै, I guess so, मलाई थाहा छैन त्यति कुराहरू, बट उहाँको इङ्ग्लिस पढाउने लाइक तरिका चाहिँ धेरै दामी छ कि। हिजो स्पिकिङ पढाउनु भएको थियो, मैले भनेको थिएँ योभन्दा अगाडिको भ्लगमा, सरी, हिजोको भ्लगमा पनि मैले भनेको थिएँ, सरले त्यो स्पिकिङ पढाउनु भएको थियो यताउता भनेर। आज पनि सरको क्लास छ, हेरौँ के कस्तो हुन्छ। अनि धेरै क्लासेसहरू हुन बाँकी छ। अब यस्तो हल्का घाम एब्जर्ब गरेर तल जाउँ भन्ने हो। ल, त्यसपछि तल जान्छु क्लासमा। अब त्यही छ, के गरौँ। हाफ टाइम भइसक्यो अनि अहिले चाहिँ म हाफ टाइममा यहाँ छु। अब पछितिर भ्लग कन्टिन्यू गर्छु। अहिले यस्तो सुत्छु क्या म मस्तले। ल, पछि कन्टिन्यू गर्छु। अहिले यस्तो गसिपहरू सुन्दैछु दिदीहरूको, यहाँ छन् दिदीहरू। Guys, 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 I'm heading towards my home. अब घरतिर लागौँ। अब सिधै घरतिर, घर पुगेपछि कुरा गरौँ। सो गाइज, हामीहरू अहिले भर्खरै, भर्खरै के भनौँ, भर्खरै नै हामीहरू अब जाँदैछौँ घर। घर होइन, सरी, कहाँ जान, यस्तैमा यही भिडियो हाल्ने हो। हामीहरू अहिले जाँदैछौँ चौलानी चिया खान। अब यस्तो लागौँ घरतिर भनौँ, घरतिर। ओके ओके, ल हामीहरू लागौँ अब चौलानीमा होइन। क्रिकेट खेलेर गयो अहिले, क्रिकेट खेलेर अब त्यति आउनु त आउँदैन, स्टिल मलाई ठिक लाग्छ खेल्न, त्यसरी खेले हो। अब ठिक छ, यस्तो जानु पऱ्यो, हल्का फिजिकल टाइप नि भइहाल्यो। यस्तो लागौँ अब घरतिर भन्ने हो। ल, चिया बन्दैछ यहाँ।
डली चायवाला हेर।
डली चायवालाको गर्दा स्टन्ट त छ। ल।
कान्छी भाउजू दौड ल्याएको। खोइ कान्छी कहाँ छ?
ए, ल, एकचोटि अझै, एकचोटि अझै। ल, अब गर। ल, मजाले, ल। यो गर्न निकै राम्ररी गर्न।
बनाउने, भिजा पठाउन, बाहिर पठाउन, बाहिर उठेन।
मान्छेले गरेको छ ल काम। स्किल हुनु पऱ्यो कि, यस्तो स्किल हुनु पऱ्यो मान्छेलाई। अब यहाँ हामीहरू अहिले मदन चोकनिर छौँ, मदन चोक नहीं, चमन चोकनिर छौँ।
कालेले सब्सक्राइब गरेको छ कि नै?
हँ? के? कसले?
काले, काले।
को काले? भिभु? ए, त्यसलाई थाहै छैन। ल, अब ठिक छ, यस्तो गरौँ अनि बसौँ, चिया सिया खाउँ। अर्कोमा, अर्कोमा अब। यस्तै ठिक छ। गाइज, हामीहरू अब जाँदैछौँ, घरतिर लाग्दैछौँ। अनि हामीहरू अहिले कहाँ पुगिसक्यौँ? अब यो विद्युत कार्यालय क्रस गरेर अनि ए, यो के होला यो? सिँचाइवाला, के हो यो? ल, जे पनि हो, सिँचाइ क्रस गर्दैछौँ अनि हामीहरू शिव मन्दिर पुग्नेवाला छौँ। एन्ड साउन्ड पनि त्यस्तै आउँदै होला, किनकि हावा चलिरहेको छ, गाडीमा छ नि त, हल्का स्पिडमा भएपछि यस्तै साउन्ड आउँछ। ल, ठिक छ, सिधै घर गएर कन्टिन्यू गर्छु म। ल, बाई। म पुगिसकेँ आफ्नो टोलतिर, अब लागौँ। ओइ, कहाँ जाँदै? हँ? कहाँ जाँदै? भन् त। हेलो भन्। Hello, hello, welcome to my vlog भन् त।
छिटो जानु।
भन्न भन् एकचोटि भनेर। अह।
ए दाइ, कति दूर छ? नै हुने हो।
भन् छिटो।
नै हुने हो।
भन, एक थप्पड हानु।
फर्स्ट भन्छु।
के?
न, म जानु।
Hello, hello guys, welcome to my channel. ल, मैले भने, अब त भन्। हेलो गाइज त भन्।
जान दाइ।
हेलो गाइज भन्, भन् छिटो।
Hello guys.
Guys, guys, ल फुक। ल बाई बाई जा। यो दुध लिन जाँदैछ। अब यस्तो घरतिर लागौँ यार, म थाकेको छु, मेरो त खुट्टा यस्तो हुन्छ नि, थोडा पनि हिँडेपछि पनि मेरो खुट्टा दुखिहाल्छ। ल, ठिक छ, पछितिर भ्लग कन्टिन्यू। सो गाइज, अघि घर आएपछि चाहिँ मैले भ्लग रेकर्ड गरेन, हल्का काम पनि थियो एन्ड हल्का लाइक कुरा गरेर आएको थिएँ कि म कोसँग, मतलब काम थियो हामीहरूको, अनि साथीसँग मतलब मिलेर काम गरिरहेको थिएँ। And it was great experience, मतलब लर्निङ थियो, त्यस्तो टाइपको थियो। एन्ड ठिक छ, अब अहिले के भएर म त्यति बढी छैन। अनि दाइ आउनु भएको थियो नि त, मैले दाइ आउने बेला पनि गरेन होइन भ्लग रेकर्ड। आज दाइको ऊ थियो नि त, भाइभा थियो। एन्ड दाइले चाहिँ भाइभा दिएर हल्का घुमेर आउनु भएको थियो, हल्का लेट आउनुभयो, त्यसैले ठिक्क साँझ पर्ने बेला आउनु भएको थियो क्या। अप्रोक्सिमेटली कति बजे अचेल त, I mean, कति बजे हो, 6:15तिर पुरै रात परिहाल्छ। अनि दाइ चाहिँ आज 6 बजे हो कि लाइक त्यसरी आउनुभएको थियो। एन्ड दाइले आएर खाना पनि बनाइसक्नुभयो। अब दाइ आफ्नो रुम, उता पल्लो रुममा हुनुहुन्छ, म यहाँ आफ्नो रुममा छु। And then now we'll head towards kitchen. अनि हामीहरू चाहिँ खाना खान्छौँ अब।
लेट भइसक्यो भनौँ। दाइ 6 बजीतिर हो कि 6:30 जस्तै 7 बजीतिर आउनुभयो। एन्ड अहिले चाहिँ 9 बजिसकेको छ। एन्ड अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। मलाई भोक पनि लागिसक्यो। हुन त मैले बजारमा चाहिँ नास्ता खाएको खान त, तर धेरै टाइम भइसक्यो नि त त्यसले। सो ठिक छ, अब यस्तै टाइम मेरो हात दुख्छ हौ यो रेकर्ड गर्ने बेला, किन हो थाहा छैन। ल अब यस्तो खाना खाने किचनतिर लागौँ। एन्ड ठिक छ, खाना खाइसकेपछि म लास्टमा त्यो हुन्छ नि सो गाइज मैले खाना खाइसकेँ, अब ठिक छ, आजको लागि चाहिँ यति गरौँ हुन्छ नि, त्यो टाइपको म बनाउँछु। एन्ड केही एडिसनल कुराहरू पनि भन्नुपर्ने छ कि या मेरो त्यो डाइलग जो रेगुलरको म भन्छु त्यसलाई चेन्ज गर्छु, हेरौँ के के हुन्छ है। अब अहिले चाहिँ फिक्स छैन, मैले त्यो सिक्नुपर्ने छ, स्टार्टिङ हो। सो राम्रो राम्रो कुराहरू पनि भन्नु पऱ्यो। अब एक एक कुरालाई कति रिपिट गर्ने भन्ने हुन्छ क्या, अब दिनदिनै एक एक कुरा रिपिट हुँदैछ भनेपछि पनि त्यो ठिक भएन नि त। ल ठिक छ, म पछितिर रेकर्ड गर्छु। अहिलेको लागि चाहिँ म भान्सामा जान्छु, भात हाल्छु, भात दाल हाल्छु, एन्ड then भात दाल खान्छु, सरी भात दाल खान्छु भन्दा पनि खाना खान्छु, भइहाल्यो। भात दाल भन्दाखेरि पनि त्यो अक्वर्ड छ, मतलब अक्वर्ड भन्दाखेरि पनि होइन, सरी, कस्तो कि भात दाल भनेपछि त्यो राम्रो साउन्ड गर्दैन, खाना भनेपछि फुड टाइपको हुन्छ नि, फुड खान्छु। अब फुड भनेपछि I will eat food टाइपको के, अब इङ्ग्लिसमा चाहिँ I will eat food, नेपालीमा चाहिँ अब म खाना खान्छु, खाना खाना भन्दैछु, त्यो प्रोनाउन्सिएसन अलग अलग छ। ल ठिक छ, अब म सिधै भान्सातिर लाग्छु। ल गाइस, अब यस्तो खाना खानु पऱ्यो हामीले, खाना चाहिँ खानु परिहाल्यो नि, खाना खानु पऱ्यो। दाइले खाना हाल्नुभयो, अब यस्तो लागौँ। ठिक छ। आजको स्पेसल डिस चाहिँ यो छ। अनि योमा चाहिँ इन्ग्रिडियन्टहरू चाहिँ यस्तै छ, भात दाल अनि मुला छ, अनि हजुरको काँक्रा छ, अनि त्यहीमा चाहिँ मौसमी र हाम्रो निम्बु छ। अनि दाइ चाहिँ यहाँ हुनुहुन्छ।
राम्रो भएको।
यही हो हमेसाको हाम्रो त डेलीको पोजिसन नि, म यो मेरो सिट थियो, दाइको सिट त्यो कुर्सीमा, अनि यस्तै छ। ठिक छ ल। So guys, bye bye, take care and like share subscribe गर्नु नभुलिदिनु होला। ल बाई।